ल welcome back to on my Pabitra Vlog YouTube channel. ल गाइजहरू, आज फेरि पनि मेरो माइली छोरी र ज्वाइँ चाहिँ बुधबार जाने भएकोले उनीहरूलाई अब अस्ति 2 किलोको फिस परेको थियो नि त, त्यो अब त्योभन्दा बढी कति धेरैको किनिसकेका हुन्छ अब फिसको चारोहरू, त्यही पनि मान्छेलाई रहर हुन्छ। अनि यहाँनिर फेरि पनि खेल्न जाने र लास्ट मेमोरी क्रिएट गर्ने भनेर यही के अरे टाङ्गीमोना भन्ने यो बिचमा फेरि पनि आएको छौँ। अनि गाइजहरू, मैले अर्को मेरो च्यानलबाट चाहिँ अस्ति सबै भिडियोहरू बनाएको थिएँ यहाँको, तर त्यो दिनभन्दा आज यस्तो धेरै यता पानी आएछ कि छक्कै पऱ्यो। जुन ठाउँमा हामी बस्थ्यौँ त्यो हाम्रो गाडी त ऊ यहाँ पर थियो, आज त यति धेरै ऊ आएको छ। आज चाहिँ म यो पवित्र भ्लगबाट पनि भिडियो बनाउँदैछु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यसै कारण अब फेरि मेरो माइली छोरीहरू कहिले भेटिने हो थाहा छैन। अनि हामीले चाहिँ यी हाम्रो गाडी त यही हो, यहाँ लिएर हामी आएको छौँ। अस्तिको जस्तै यी यसरी बगेको यो दाउराहरू थुप्रो बगाएर लिएको छ है, यी यहीँतिर लडिरहेको छ, यी यस्तो छ। अनि हामी चाहिँ यहाँनिर फेरि पनि फिसिङ गर्न आएको छ। मेरो ज्वाइँहरू, मेरो माइली ज्वाइँ चाहिँ अलिक ट्यालेन्ट रहेछ कि फिसिङ गर्नुमा। अनि त्यही भएर त्यो माछाको लोभले त यहाँसम्म के आइन्थ्यो र एउटा हुन्छ नि रमाइलो इन्टरटेन के, त्यसको लागि आएको छौँ साथीहरू है त। हेर्दै जानुहोला, हामीले यहाँ फिसिङ गरेर माछाहरू यसो परेछ भने बल्छीमा फेरि हजुरहरूलाई देखाउँला है त। फेरि भेटौँ भन्दै ल ल Cheers.
Cheers. La, a little bit more.
Okay.
Cheers. Cheers.
Mommy. अनि साथीहरू, अब म आमा छोरी चाहिँ आउने बित्तिकै के भन्छ एनर्जी ड्रिङ्कको स्ट्रिप लगायौँ, किनभने एकदमै गाह्रो भएको थियो कि। अनि मेरो ज्वाइँले त्यहाँ बनाउँदैछ साथीहरू, त्यस्तो त्यस्तै छ है। हेर्नु न कस्तो राम्रो ठाउँ त छ है, काठहरू बगाएर लिएको कति धेरै। हेर्नु न यो वरिपरि नै छ क्या, यहाँ ढुङ्गाहरू कस्तो मजाको देखेको है। सागर किनारे दिल है पुकारे, तू जो नहीं तो मेरा कोही नहीं। मजाले गीत गाएको है यो सागर देखेर रमाइलो लागेर, यस्तो रमाइलो हो। हेर्नु नि यहाँ माथि चाहिँ गाडी अड्केछ अनि मान्छेहरू गर्दैछ है। मेरो ज्वाइँ चाहिँ फेरि हेल्पफुल छ कि गइहाल्यो त्यहाँ सघाउनको लागि। गाइजहरू, मेरो नातिनी कति रमाइ रमाइ खेलिरहेछ। यहाँ हेर्न पानी यसरी आइरहेछ। यहाँ अस्ति त यहाँनिर त हाम्रो गाडी थियो, यति अस्ति पानी परेको थियो, यहाँ आएछ क्या। हेर्नु नि कति मजा आइरहेछ। मेरो नातिनी खेलेको होइन, उफ्री उफ्री खेलिरहेछ। हेर्नु न ऊ पानी कसरी छाल आइरहेको छ। साथीहरू हेर्नु है, यस्तो छ अब यो यस्तो ऊ छ है। यहाँनिर मेरो नातिनी त्यहाँ हेर्नु न यसरी पानीको छालहरू आइरहेको छ। अनि फेरि पनि आज फिसिङ गर्नु तयारीको साथ हामी सबैजना। हेर्नुहोस् यस्तो छ पानीको छाल आज यति धेरै बढेछ क्या खोला। हेर्नु नि सबैजना मेरो छोरा छोरीहरू आउँदैछन् गाडी बिसाएर सबैजना। हेर्नु नि साथीहरू, मेरो जेठी ज्वाइँको भाइ अनि ऊ छोरीहरू, ज्वाइँले अब फिसिङको लागि तयारी सबै दाजुभाइ दिदीबहिनीहरू सबैजना। गाइजहरू यसरी तयारी भएको छ है फिसिङको लागि। हेर्नु मेरो ज्वाइँ त सबैभन्दा ट्यालेन्ट रहेछ, अनि त्यही भएर दुई दुईचोटि आउनु परेको छ हामी है। यहाँनिर कान्छा हाई भनिदिनु होला, मेरो ज्वाइँको भाइ हो, जेठी ज्वाइँको। मेरो छोरी चाहिँ क्यामेरामा नआउने भनेको छ, मैले त्यत्तिकै खिचिदिएको है। लु साथीहरू सबजना फिसिङको लागि आएर नि सबले फिसिङ गरिरहेको छ। अनि हेर्नु यस्तो छ है घामको यस्तो टप। अनि हेर्नु मेरो नातिनी छोरीहरू यसरी पानीमा हेर्नु न, पानीको चाहिँ फेरि यसरी छाल आएको छ हौ। हेर्नु त छाल कस्तो, ओहो हो हो, हेर्नु नि कस्तो धेरै। ल हेर्नु त साथीहरू, नजिकबाट यो पानी कस्तो मजाले छाल बनेर आइरहेको छ। हेर्नु न यहाँसम्म यसरी छाल बन्दै बन्दै क्या यिनीहरू सबैजना नुहाइरहेको छ। यसरी पानीको छाल आएछ। मेरो नातिनी चाहिँ हेर्नु न त्यहाँ जान्छु भनेर त्यहाँ जान्छ। ए उतासम्म नलैजाऊ हौ, डर लाग्यो। हेर्नु न हेर्नु त यो सबै बगाएर लिएको के यसरी। ए कति छ यहाँनिर, कति छ कति छ हेर्नु न, यस्तो यसरी बगाएर लिएको क्या यो घसौटै घसौटा। अनि मान्छेहरू कतिजना छ यसरी आएको, सबैजना फिसिङ गर्नु आएको। मेरो माइली ज्वाइँ चाहिँ एकदमै फिसिङ गर्नु सोखिन रहेछ नि त, अनि उसको खुसीको लागि भए पनि फेरि पनि हामी आइदिएको नि त। अनि मैले पवित्र भ्लगबाट चाहिँ बनाएको थिएन, अनि यो भिडियो बनाउँदैछु। त्यहाँनिर चाहिँ गाडी अड्केको भएर मेरो जेठी ज्वाइँ गएको छ साथी दिनुलाई, अनि अब त्यहाँबाट फसेको भएर ऊ त्यहाँ निकालेर ल्याउँदै होला। र नाङ्गी नाङ्गी खैरेनीहरू सबैजना कतिजना हेर्नु नि यस्तो छ। हामी चाहिँ यहाँबाट आएको। मेरो छोराको गाडी चाहिँ ऊ परै राखेको छ, यहाँनिर आउनु सक्दैन। अनि यो ज्वाइँको गाडी चाहिँ सक्छ क्या, यहाँसम्म आउँछ। हेर्न काटै काट, गाउँमा भए कति टुङ्गो लाउँथ्यो होला त्यो काठ, हेर्नु त कति धेरै। होइन साथीहरू, कस्तो रमाइलो भइरहेको छ। ऊ बाइक कसैले कुदाइरहेको छ है, कसैले के भइरहेछ, यत्रो धेरै काठ हेर्नु नि। घरमा नेपालमा भए म यसलाई यस्तो राम्रो टुङ्गो लाउँथेँ होइन, बाइक यस्तो फास्ट कुदाइरहेको छ यिनीहरूले। रमाइलो गर्ने मान्छे सबै रमाइलो गरिरहेको छ। अनि म चाहिँ यतातिर त्यो काठहरू देखाउन लाएँ। हेर्नु न कस्तो मजाको है, ऊ कस्तो बाइक उडाएको हेर्नु न, कस्तै मजाले बाइक उडाइरहेको छ, रमाइलो। सबजना कुदेर पानीको त्यस्तो छाल छ, अरू त यो समुद्रमा के नै छ र है, यस्तै हो। मलाई चाहिँ मजा लाग्छ है साथीहरू, त्यही भएर। अनि यो देख्दा चाहिँ गीत गाउनु पनि मन लाग्ने। हेर्नु मेरो ज्वाइँ अब तयारी भएर गयो। अब हन्टरहरू हेर्नु त, फिस हन्टरहरू यहाँ हेर्नुहोस्, फिस हन्टरहरू। मेरो नातिनी रमाएर पानीले पुरै भिजिसक्यो, हेर्नु नि के साह्रो हो मेरो नातिनी। मेरो जेठी छोरीले फिसिङ गर्नुलाई हान्न आँटेको छ क्या हेर्नु। मेरो कान्छी छोरी त कहाँ पुगिसक्यो। हाई भन, हाई भन न। मेरो माइली छोरी र ज्वाइँ त अब हन्टरहरू, फिस हन्टरहरू हेर्नु त, पानी यसरी चल्छ लगाइरहेछ। ए त्यही भएर हाई हानिदिनु त। मेरो ज्वाइँले हाई गाइस हान्दैछ। ज्वाइँ रहेछ कि मेरो फिस हन्टरमा चाहिँ एकदम च्याम्पियन। मेरो छोराले फ्याँक्यो। ए उता लड लाग्छ भाइ, लड लाग्छ, म डर लाग्छ। मेरो नातिनीको बजार त्यहाँ कस्तो साह्रो हेर्नु न, सबैजना फिसिङको लागि हेर्नु न। यो घाम हो कि तर जुन जस्तो माथि हेर्नु कस्तो अँधेरो भइरहेछ, पानी पनि आफसे आफ बढेर आइरहेछ साथीहरू हेर्नु न। नातिनी हेर्नु न कति उपद्रो गर्छ, डर लाग्ने कि खोलातिर सट्ट बग्यो भने। हेर्नु त पानीको छाल यसरी आइरहेछ, यसरी अघिको भन्दा बढेको, हामी आएको भन्दा बढेर आयो हेर्नु त साथीहरू। कस्तो हेऱ्यो घाम त यस्तो बनाइदियो ऊ त्यस्तो खालको। ए हेर्नु मेरो जेठी ज्वाइँ हान्नलाई कोही गाइजहरू, मेरो छोराले नि हान्यो गयो, मेरो ज्वाइँको भाइले पनि ऊ त्यहाँ कोसिसै छ जारी। आज चाहिँ परेको त छैन है, मान्छे विरक्त लागिरहेछ यिनीहरूलाई। अब यी जेठी ज्वाइँ त यस्तै छ है। मेरो जेठी छोरी चाहिँ अलिकति उसमा आउनु मान्दैन क्यामेरामा, ऊ कान्छी छोरी। मेरो नातिनी भिजेर ऊ त्यसरी कुदिँदैछ। हेर्नु त यहाँ सिगलहरू, हामीले यो माछाको चारो ल्याएछ नि त गाइजहरू, अनि त्यो चारोको लागि होइन तिनीहरूले खानु पाउँछ कि भनेर कुदिरहेछ। गाइजहरू परे जस्तो छ अरे मेरो ज्वाइँ पनि तान्दैछ, अब के हुन्छ है। माछा पऱ्यो अरे, पऱ्यो अरे गाइजहरू, हामी जाँदैछौँ। ल पऱ्यो पऱ्यो, मेरो माइली ज्वाइँको माछा पऱ्यो भन्दैछन्, पऱ्यो कि परेन हेर्नुपर्छ है त। अब तान्दै ल्याउँछन् है साथीहरू। पानी पनि बढ्दै बढ्दै आएको हेर्नु, खुट्टासम्म आउँछ। माछा पऱ्यो अरे, पऱ्यो पऱ्यो अरे, पऱ्यो अरे। नानी मेरो नातिनीको चर्तिकालाई हेर्नु पर बलुवामा पानीमा गर्नुभन्दा त ठिकै हो, तर यहाँ आज खोला बढेको बढेको छ है।
एकछिन नबोल्नु न ल।
हामीले चेयर पनि यता सार्यौँ हेर्नु नि, चेयरहरू सबै सार्नु पर्यो यसलाई। मेरो ज्वाइँहरू छोराहरू सबै धमाधम पुरा यो बल्छी हानाइमा चाहिँ हामी चाहिँ बाहिर छौँ क्या फुक्का। र गाइसहरू सबैजनाले चिया पिएको अवस्था हेर्नु है सबैजना।
प्रदीप चिया खाउन अलिकति भैया। मिमा अहिले कुटेर म यहाँ लडाएर भाग्छु नि म।
मनी चिया पिरहेको अवस्था। मेरो ज्वाइँको कोसिस जारी छ। गाइजहरू, मेरो ज्वाइँले माछा परेको सङ्केत दियो, हामी दौडिँदैछ। मेरो छोरीहरू पनि हतार हतार दौडिँदैछ। यो एउटा रमाइलो हो होइन। अब परे पनि यो माछा माऱ्यो भने चाहिँ एउटा जोस आउँछ नि त, मजा आउँछ नि त। सो मेरो ज्वाइँले चाहिँ परेको खबर दिएको छ, अब जाँदैछौँ हामी है त। त्योतर्फ पऱ्यो भने म माछा कत्रो परे देखाउँछु हजुरहरूलाई। कत्रो कत्रो छाला आएको त त्यहाँ पानीको। गाइस, माछा पर्यो, माछा पर्यो, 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 हेर त। अब मेरो जेठी ज्वाइँले माछा पार्यो, पार्यो, पार्यो। अनि खै साथीहरू, थाहा भएन, बल्ल बल्ल एउटा माछा चाहिँ परेको छ। तर म चाहिँ यो घुँडाको उसले गर्दा म चाहिँ यो गाडीभित्र रेस्ट गर्नु आएको छु। साथै अब थाहा छैन साथीहरू, एकछिनमा माछा पर्छ भने पर्छ, होइन भने त्यही पनि भरे ढिलो भयो भने यत्तिकै हुन्छ होइन। मेरो फेरि अन्तिम गर्नै जहिले पनि पाउँदिनँ। अनि मेरो च्यानलमा चाहिँ तपाईँहरू अहिलेसम्म जुरेर मलाई साथ दिनुभयो भन्ने मेरो आशा भरोसा गर्दै, अनि स्किप नगरिकन मेरो भिडियोलाई हेरिदिनु होला। मैले दुःख गरेर बनाएको हुन्छु। अनि मेरो च्यानलमा नयाँ जुरिनेहरूले लाइक, सब्सक्राइब, सेयर गरेर भिडियोमा कमेन्ट छोडिदिनु होला। म पनि तपाईँहरूलाई साथ सपोर्ट दिनेछु। र त्यसो भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। Bye bye, take care everyone.